ल टङ्क सर, आजको कस्तो लागिरहेछ आज हामीहरूको भैलो?
ए यस्तै त रमाइलो लागिरहेछ, प्लस डर पनि लागिरहेछ किनभने फर्स्ट टाइम हो है यो भतेडको काम गर्न लाग्यो।
बनाउने अङ्कललाई नदेखाउने।
ल ल ल ल दामी भएछ।
आज कुकम्यान नै छोरी छ अनि। ल तिमी चाख।
दिदी थोरै चाखिहालौँ कस्तो रहेछ।
ल अङ्कल चाखौँ चाखौँ। नुन लाग्यो होइन ल।
अहिले चाहिँ हामी राति यो परनहरू फुराउँदैछौँ। परनहरूको परन है परन। Hello everyone, welcome back to my channel, another video. It's me Tanka Pariyar. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, गुड छु। अनि देउसी भैलो त खेलियो, अब त खानु पनि पऱ्यो। त्यहीको लागि चाहिँ सबै कुराहरू हाम्रो रेडी भइसक्यो। हाम्रै गाउँमा खाँदैछौँ होइन। अनि त्यो पकाउने तलाउने कुरा लिन आएको म है, देख्न सक्नुहुन्छ यो चाहिँ कतिलाई लिन आएको। अनि सबै कुराहरू रेडी भइसक्यो हाम्रो, त्यो खानेकुराहरूदेखि लिएर मासुदेखि लिएर अनि दालसाल चढाउनेदेखि लिएर भात पनि पाकिसक्यो, सबै भइसक्यो। अनि अहिले चाहिँ जस्ट यो चाहिँ मासु पकाउन लागि यो चाहिँ लिन आएको होइन। अनि त्यो एकदमै म त्यहाँ चाहिँ उस्ताद हुँदैछु। अनि जस पकाइरहेको छु भनौँ, लास्टै नै हात पनि पोलिरहेछ, कतिखेर आँखामा धुलो मसिनो भइरहेछ होइन। अनि लास्टै दुःख हुँदो रहेछ यार खाना पकाउने काम चाहिँ, जो सिकिरहेको छु भनौँ यार। ल त्यही हो। अनि अब चाहिँ म पतिले लिएर सिधै जान्छु है त। उनीहरूले घारो लगाइरहेछन्, किन लगाउनु पर्छ घारो?
यो कालो नलाग्नलाई।
म जस्तो कालो नहुनलाई। ल ठिक छ, मजाले घारो लगाऊ। अनि यहाँ चाहिँ तिनवटा चुलो बनाएको छौँ, देख्न सक्नुहुन्छ है।
पानी हाल न दाइ।
पानी पानी होइन, ड्रममा छ, ड्रममा छ। ल मजाले घारो लगाऊ यसलाई। ल घारो लगाउनु पर्छ क्या, नत्र कालो बस्छ क्या यसभित्र, त्यही भएर। ल गर गर, आफ्नो काम गर। अनि हामी पनि यहाँ दाउरा साउरा यताउति छ है, टक्क लाएर। त्यो अहिले चाहिँ बहिनीहरूले आगो सागो बालिसकिन्। ल आज चाहिँ आफै काम गरिरहेछ नि, जो यो घारो लगाउने अनि आगो बाल्ने। ल आज चाहिँ दाइहरूले सुख दिन्छन् बहिनीहरूले। ल ठिक छ। ल ल आगो दाउरा हाल है, दाउरा मजाले हाल।
ल
अहिले चाहिँ तेल हाल्नको ल यो दाल है, तेल दाल पुरा दिउँ।
अलि थोरै थोरै होइजान्छ भयो, आधी पानी हुन्छ।
पुरै हालिदिएको अहिले बेसार अब फुटलै छ त।
फुटलले बेसार आइछि उता अपर कालीसम्म त्यसी
काली काली फुटले बेसार हो त्यहीँ होला, त्यहीँ छ अरे।
भेट्यो न दाइ, भेटिएछ भेटिएछ। ल ल बेसार।
ल हल्का बेसार र हल्का तेल हालेर अहिले चाहिँ दाललाई मजाले पकाउनु पर्ने हुन्छ होइन त बहिनी?
अँ दाल भयो, हल्का हल्का पाकेछ क्या हौ।
भर्खर पाक्न लाग्यो।
पानी हाल्नुपर्छ कि?
अलिअलि पानी पानी बाल्टी बाल्टी।
के के ल्याऊ? ल देखा त, ल देखा त, यहाँ त देखा त। यो चाहिँ परनहरूको परन है, परन। अनि यो चाहिँ ढुङ्गी, यो चाहिँ ढुङ्गी देख्न सक्नुहुन्छ।
पातपट्टि त दिएको
यो पापड है। अनि यो तेल, यो मसलाहरू देखा त यता, यो मसलाहरू होइन। अनि अजिनोमोटो तेल। अनि यहाँ चाहिँ प्याजहरू कटिङ हुँदैछ, प्याज टमाटर। त्यो मारीले।
साबुन, यो साबुन।
ल अनि यहाँ चाहिँ हानाहान पनि हुँदैछ, काम पनि हुँदैछ है। ल यो चाहिँ खानेकुराहरू भइहाल्यो, अनि परन भइहाल्यो होइन। अनि यति छ। अनि यहाँ चाहिँ खाने यो खाना पाक्दैछ। अनि यहाँ चाहिँ दाल भइहाल्यो होइन। अनि यहाँ चाहिँ दुई ठाउँमा भात भइहाल्यो, उसमा चाहिँ बढी भएर यसमा हालेको होइन। अनि देखो त बहिनी भात कस्तो भएको छ। ल ल ल यहाँ चाहिँ यस्तो छ होइन। अनि पानीको जुगाड चाहिँ माथिदेखि गरेको होइन, स्कुलदेखि। अनि यो ड्रम चाहिँ पानी फुल छ। अनि यसमा पनि पानी पिउनको लागि भइहाल्यो एक्स्ट्रा। अनि यो चाहिँ बाल्टिङहरू। अनि यो सबै हामीले सामान चाहिँ हाम्रो संस्थादेखि बिउजन संस्था भन्छ नि होइन, अनि त्यहाँदेखि ल्याएको सबै भाँडा सामग्रीहरू। अनि यही नै हो, जे होस् रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ यत्रो ग्याङ छ होइन। अनि ल यही हो।
ल टङ्क सर, आजको कस्तो लागिरहेछ आज हामीहरूको भैलो?
ए यस्तै त रमाइलो लागिरहेछ, प्लस डर पनि लागिरहेछ किनभने फर्स्ट टाइम हो है यो भतेडको काम गर्न लागेको होइन, हात लगाएको।
चप्पल काट्नुपर्छ।
चप्पल काटौँ ल ल। अनि फर्स्ट टाइम म जे होस् एक्साइटेड पनि छु कस्तो हुन्छ भनेर होइन। अनि जे होस् सबै त काम भइरहेछ। अब जे होस् अहिलेसम्म त भात जलिरहेछ है, नाकमा गन्ध आइरहेछ।
अलिकति जलिरहेको छ है भात सर।
आउनुहोस् त। मासुको लागि चाहिँ यो तयारी भइसक्यो।
अब चाहिँ प्याज हाल्दै हुनुहुन्छ हाम्रो भतिजीले। ल हेर्नु न कसरी मासु पकाउँदाखेरि कसरी खेट्नु सबैजना। ल मजा यस्तो बनाउने औँला यस्तो हुनु पऱ्यो दिदी है।
प्याज टमाटर त्यो उतारिसकेपछि अदुवा ट्याक्क मासुको लागि।
है रब्बा मार डाला रे।
अब नुन खुर्सानी बेसार सब हाल।
ल सब रेडी गरेर टक्क लाएर अनि दिदीले यस्तो कुकम्यान है दिदी, हल्का यता हेरिदिनु होला तपाईँले, यता हेर्नुहोस् त कुकम्यान यस्तो हुनु पऱ्यो दिदी, औँला चढ्ने है।
हजुर हजुर।
ल ल अब चाहिँ बेसार सेसार हालेर
बित्तिकै सबै कनाडा त
आफन्तलाई
बिस्तारै बिस्तारै चाहिँ मासु हालिसक्नु भएन, जो अब चलाउँदै हुनुहुन्छ। ल क्या खुसबु आयो क्या यो, आएर बा हेर्नु न,
मिट मसला छोटे
मिट मसला मिट मसला मिट मसला।
अघि नै हामीले हाल्न बिर्स्यौँ आएन हाल्नु।
ल ल ल यहाँ चाहिँ केटाहरू चाहिँ बलसल खेल्दैछौँ। अनि यहाँ चाहिँ यहाँ आलु पाकिरहेछ। अनि यो
प्याज टमाटर भन ल्याउनु पठाउँ है।
ल्याउनु पठाउँ न प्याज टमाटर नभएपछि। ल अब चाहिँ यहाँ दाल भइहाल्यो। अनि यहाँ यसमा भात छ, यसमा आलु तरकारीको लागि मिट मसला पनि भएन। अनि यो चाहिँ मासु भइहाल्यो। अनि यहाँ पनि भात छ कि, अनि भात चाहिँ फर्स्ट टाइम पकाएको यस्तो भयो कि, कस्तो पाकेछ कि पाकेको छैन थाहै भएन कि। ल ठिक छ, अब चाहिँ हुँदैछ है काम।
तरकारीमा हाल्ने हो।
अनि यहाँ चाहिँ यो चाहिँ तरकारीको लागि, अनि यो चाहिँ खुर्सानी,
एकछिन एकछिन बन्द न।
अनि यो चाहिँ परनहरू, अनि यो परन भयो। अनि
एउटा परो हामीलाई मैले दिनुहुन्छ।
यो चाहिँ पापड हो, ठिक छ।
पापड
अनि पापड, अनि यो चाहिँ डुङ्ग्रीहरू भइहाल्यो, अघि नै देखिसक्नु भएको थियो। ल अब चाहिँ हुँदैछ ए हुँदैछ। अनि घाम पनि गइहाल्यो क्या, अनि अहिलेसम्म केही पनि पाकेको छैन, जे होस् पाक्दैछ भनौँ। अब चाहिँ त दिदी आएर बा मार डाला रे, आमामा कुकम्या नै हो साँच्ची,
दाल होला नि त्यति बेला।
जे होस् दामी भएको छ। ल हेर्नु न कस्तो कस्तो टेस्ट आएको, आखिर कुकम्या नै रहेछ।
अनिता
हेर्नु न कस्तो दामी भएको यार। आलु आलु खोज्यौँ
आलु कहाँ छ?
केटाले बोलेर तरकारीको लागि आलु चाहिँ पाक्दैछ है उस्काको यो।
आलु पडल बाहिर मुसा तोडा।
कसो भएछ?
चामल छ बस।
ल अब ग्रेभीको लागि चाहिँ पानी जाँदैछ है, पानी हेर्नु न क्या टेस्टी देखेको।
अँ ल्या ल्या।
ल अब चाहिँ दालमा खुर्सानी हाल्न लाग्यो है। ल ल ल
बनाउने मान्छे छ उहाँ।
कस्तो छ मासु?
एकदम मिठो छ। हाम्रो अनिता दिदीले बनाउनु भएको मासु हो है।
जब तू है मेरा प्यार पता सबको चलेगा, जब तू है मेरा प्यार पता सबको चलेगा। किन्नौर तो छोड़ो सिर मोर हिलेगा, किन्नौर तो छोड़ो सिर मोर हिलेगा। जब देख हमें साथ जमाना ये जलेगा, जब देख हमें साथ जमाना ये जलेगा। प्यार का एक और तेरी ढाई हाथ का मेली पुजरे कमरा, मारे लाटा का बड़ी जालो छसका, तेरी बाली छे ओ मारा मैं तेरी फिकारा, सुआ लागली नजारा कम कम सवारा।
मेरी ढाई हाथ दो मेली पुजरे कमरा, मठो मठो ही टोलो जन करे फिकरा, सोचना दान मेरी बली उमरा, लले काजल लगाई पहला दो नजरा।
करानी क्योड़ा ढुम ढुम कमर नहीं लाओ हेली कमर पीड़ा। बखत बेमाने सुआ लोग करानी क्योड़ा ढुम ढुम कमर नहीं लाओ हेली कमर पीड़ा, हेली कमर पीड़ा, हाय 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 हाय। तेरी बाली उमर में मैं लगी रुडर, सुआ काजल लगा ले न लगो नजर, सुआ काजल लगा ले न लगो नजर।
बातों में तू ध्यान न दे दुनिया संसार की, मैं करे फिक्र तू मेरी, मैं चली पहाड़ की, मैं चली पहाड़ की, मैं चली पहाड़ की। बातों में तू ध्यान न दे दुनिया संसार की, मैं करे फिक्र तू मेरी, मैं चली पहाड़ की।
सबै यता यता यता।
कर्णालीका भेला कालीको लड्काना माछो कर्णालीका भेला,
कर्णालीका भेला कालीको लड्काना माछो कर्णालीका भेला।
मेरै खेल्न खेलो।
अहिले चाहिँ राति भइसक्यो, केही पनि पाकेको छैन होइन। अलि मुखमा केही पनि हालेको छैन कि, बिहानबाट काम गरेको रहेछ, मुखमा केही पनि हालेको छैन। अब त्यो पाक्दैछ, अब साँझ खाउँला नि त होइन। यो के को ग्रुप होला? आलु खुसाउने ग्रुप। ल मजाले आलु खुसाउ। अनि अचार अहिलेसम्म बनाएको छैन होइन, छिटो खुसाउ, त्यो टल्ल हेर्दैन। हो र। ल अब चाहिँ यहाँ आलु खुसाउने काम हुँदैछ। ल ठिक छ, गर गर मजाले गर। अब चाहिँ यहाँ परनको काम पनि हुँदैछ क्या यहाँ। यो तरकारीको लागि पुष्पा, पुष्पा यो तरकारीको लागि हो र, यो तरकारीको लागि है।
तरकारी नापा दालमा
यसरी बनाउनु भयो, यसरी चलाउनु पर्छ कि, यस्तो गरेर हाल्नु, यसरी। यति
यो चाहिँ हाम्रो तरकारी हो।
खुर्सानी उति होला।
तरकारी त हो न यो।
तरकारीको लागि हो।
ल तरकारी।
तरकारीको लागि चाहिँ यो ग्रेभी बन्दैछ है, ग्रेभी।
खै खै फेरि
ग्रेभी है, ग्रेभी देख्न सक्नुहुन्छ। प्याज टमाटर एकदमै तेल सेल लगाएर मजाले। अनि मासु पनि भइसक्यो रेडी। मासु देख्न सक्नुहुन्छ, मासु नदिखा मैले पछि पछि पछि। ल यस्तो गरेर मिसाउने रहेछ यो। ठिक छ ठिक छ। ल यसलाई चाहिँ यसरी मिचेर अनि अचार भयो यो। ल खुसबु त टेस्टी आइरहेछ, अब कस्तो भएको छ है। ल
मासु भन नि म
राति भइसक्यो, अब खाना पनि पाक्दैछ होइन। जो सब तरकारी मात्र यो सबै भइसक्यो, तरकारी मात्रै यो सबै भइसक्यो होइन। मासु पनि भइसक्यो, भात पनि भइसक्यो होइन, दाल पनि भइसक्यो, अब तरकारी मात्रै हो। त्यसपछि चाहिँ अब राति पनि भइसक्यो। अनि त्यसपछि
बनाउने अङ्कल नदेखाउने।
ल ल ल ल दामी भएछ।
आज कुकम्यान नै छोरी छ नि।
अझ हाम्रो केही पनि थिएन कि, 1 बजे सुरु भयो होइन। सबै यहाँ सबजना दिदीहरू भनेर दाल साल दल्ने यताउति
खुर्सानी
भयो क्या। ल टेस्टी छ क्या, कस्तो उ आइरहेछ
खुर्सानी ल तिमी चाख।
दिदी, थोरै चाखिहालौँ कस्तो रहेछ।
ल अङ्कल चाखौँ चाखौँ। नुन लाग्यो होइन? ल
ठिक छ ठिक छ, खाऊ खाऊ त
ठिक छ अरे, भुन्या छ अब खै। ल दिपा नाप्न हालिदियो।
सही
लौ न खाऊ के खाऊ।
टेस्टी अचार छ,
नुन लागेछ? आउले हप्पु क्या ऊ क्या दिए हाल यो
दामी भयो। अहिले चाहिँ हामी राति यो परानहरू पुऱ्याउँदैछौँ। अनि यहाँ चाहिँ पुऱ्याउँदैछौँ है दिदीहरूले।
है।
रातिको 12 बजे हामी चाहिँ नाचगान गर्दैछौँ। रातिको 12 बजे कोही पनि छैन, कोही पनि छैन, सबजना सुतिरहेछ। तर आज हाम्रो देउसी भैलो हुँदैछ। तल मेरो 12 बहिनीहरू सबजनालाई यसरी लाइट जोडेर रातिको 12-1 बजेतिर हामी चाहिँ रमाइलो गर्नेवाला, रमाइलो गर्दैछौँ है गाइस।
सबै कुराहरू यस्तै छ कि यतिमै छोडेछौँ कि सबै कुराहरू। ल, यहाँ चाहिँ के पाक्दैछ? यो के हो यो? यो के हो? अन्डा हो। यो चाहिँ पापड है, पापड। ल, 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 छोरी। ल, हामी चाहिँ अब नाच्छौँ है त। मर्निङ सबजनालाई, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। म पनि जस्ट भर्खरै उठेर मुखसुख धोएर उज्यालो अनुहार तपाईँहरूको माझमा ल्याएर बसिरहेको छु कि। अनि हिजो बेलुका चाहिँ त्यही हो, हिजो बेलुका रमाइलो गरियो। 3 बजीसम्म त नाचगान गर्दै थियौँ। अनि त्यसपछि आएर भर्खरै जब अहिले 7 बजिसक्यो, अहिले भर्खरै उठेर। अनि हिजो बेलुका 3, 3:30 बजी त सुतेको म। अनि अहिले चाहिँ आँखा पनि दुखिरहेछ। अनि आज चाहिँ छिट्टो उठेको, छिट्टो उठेर अनि कामसाम छ, कामसाम हेर्नेछौँ। अनि त्यही हो, अनि हिजो त्यो सबै त्यो खानेकुराहरू, चामल अनि त्यो भातहरू अनि दाल पनि बचेको छ टन्नै। अनि यताउति लत्रै पत्रै टन्नै छ। अनि त्यसलाई चाहिँ आज व्यवस्था गर्नेवाला छौँ। अनि जसको गाई छ, जसलाई आवश्यक पर्छ उहाँहरूलाई दिनेवाला छौँ। अनि त्यही हो, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई लट्स माया छ है। अनि भ्लग नै यति नै हुन्छ, को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this video. Don't forget to like, subscribe, hit the bell icon, सानो मिठो कमेन्ट छोडिदिनु होला है। यति भन्दा आज म बिदा दिन चाहन्छु। हस् त, जय नेपाल।